यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेध आदेशलाई चाहिँ आज निषेध शब्द हटाएर आदेश मात्रै जारी गरेका छौँ। र हामी अब हिजो पनि व्यापक डिसिसिएमसीमा छलफल भयो। अहिले कोरोनाको सङ्क्रमण दर घटेको, निको हुने दर बढेको, अस्पतालमा अलिकति चाप पनि कम भएको अवस्थामा अब यो आर्थिक गतिविधि विभिन्न पेसा व्यवसायहरूको या डेलिगेसन होइन, अब रोगले भन्दा पनि भोकले मर्ने स्थिति आयो भन्ने सबै पक्षलाई चाहिँ मध्यनजर राखेर हामीले अब धेरै क्षेत्र त खुलेको थियो, अब केही बाँकी क्षेत्रहरूलाई पनि अब खुलाउने गरी चाहिँ अब अहिले चाहिँ हामीले अब खास गरी अब विद्यालयको हकमा चाहिँ अब स्थानीय तहले डिसिसिएमसीसँग समन्वय गरेर सञ्चालन गर्ने, भौतिक उपस्थितिलाई चाहिँ निरुत्साहित गर्ने, किनभने बालबालिकाहरू 18 वर्ष मुनिका छन् र भ्याक्सिनेटेड पनि छैनन्, त्यहाँ सङ्क्रमणको दर उच्च छ। त्यो भएको हुनाले त्यसलाई चाहिँ रोकेका छौँ। त्यो बाहेक अरू सबै क्रियाकलापहरू स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी मास्क अनिवार्य लगाउने, सकेसम्म भिडभाड नगर्ने, क्रियाकलापहरू गर्दा चाहिँ भौतिक दूरीहरू पालना गर्ने र विभिन्न मन्त्रालयहरूले आफ्नो आफ्नो स्वास्थ्य प्रोटोकलहरू पालना गरेको छ, जस्तै लागू गरेको छ। जस्तै अब सञ्चार मन्त्रालयले सिनेमा हल सञ्चालन सम्बन्धी प्रोटोकल छ, पर्यटन मन्त्रालयले यो दोहोरी साँझ रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड छ, यो शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी मापदण्ड छ। त्यो सबै पालना गरेर अहिले चाहिँ हामीले सञ्चालन गर्न दिने भनेका छौँ। र यो निषेध आदेश भन्दा पनि अहिले अब आदेश मात्रै हामीले लेखेको छ। र यो हाम्रो अहिले अलिकति सहज परिस्थिति भएको हुनाले अब भोलि अब कोरोनाको सङ्क्रमण दर फेरि बढ्यो होइन, अस्पतालहरूमा चापहरू बढ्दै गयो, यताउति थप हामीले आदेश जारी गर्छौँ। तर अहिलेलाई चाहिँ सहजीकरण गरेको विषय हो।